New Himalayan Multipurpose Cooperative Society Limited, यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था, मोटर स्ट्यान्ड कालिम्पोङ र OCS Kalimpong, one step solution for study abroad. Motor Stand Kalimpong, contact number 933253। War over the ultimate clothing, Motor Stand नजिक, लालगल्ली रोड, कालेबुङ।
डेन्टो वर्ल्ड अत्याधुनिक मेडिकल इक्विपमेन्टका साथ कालेबुङमा प्रथमपल्ट खोलियो multi speciality dental clinic Dento World. Kanchan cinema नजिक होम्स ट्याक्सी स्ट्यान्डको पछाडि बेड रिच सपिङ कम्प्लेक्सको दोस्रो तल्लामा खोलिएको छ multi speciality dental clinic Dento World. हजुर, जो आजको जुन तपाईँको समावेशी जुन कार्यक्रम थियो यसमा कतिजना जस्तो सामेल भएको छ?
हजुर, 100देखि त ज्यादै आएको छ, जग्गा जग्गाबाट आएको छ। अनि नम्बर चाहिँ मलाई पर्सनली थाहा छैन, यहाँ कालिम्पोङको जतिजना हुनुहुन्छ दिपेन दाजु उहाँहरूलाई डिटेल्स थाहा छ। 100देखि प्लस आउनु भएको छ। अनि एउटा सुरुवात कालिम्पोङमा हो, जग्गा जग्गाबाट यस्तो आउँदैछ। हजुर,
अन्त एकापट्टि मुद्दाको कुरा गरिरहनु भएको छ, अर्कोतिर विकासको कुरा गरिरहनु भएको छ, यो सबै कुरालाई कसरी सेग्रिगेसन गरेर अगाडि लानुहुन्छ, वर्गीकरण कसरी गर्नुहुन्छ?
होइन, यहाँ खवास सरहरूले, पूर्व वक्ताहरूले बताउनु भएको छ, गौरन सरहरू। यो हाम्रो लागि आन्दोलन गर्दा गर्दा, खवास सरले नै भने, आन्दोलन गर्दा, गोर्खाल्यान्ड गर्दा गर्दा आमाहरूले भात तिउन पनि पकाउनु बिर्सिसकेको थियो क्या घर घरमा निक्लिँदाखेरि। अनि हाम्रो लागि यो जुन चाहिँ जातीय मुद्दा हो यो एकदमै इम्पोर्टेन्ट हो। अनि जातीय मुद्दामै जोडेको जमिनको अधिकार जुन चाहिँ अहिले छिन्न भिन्न भइरहेछ, 5 डेसिमल हेर्नुहोस् न, आज आफ्नो जमिन पट्टा भएको, खत्यान भएको कति चाहिँ छ, 35-40% छ होला, म्याक्सिमम् 65-75% यहाँ आफ्नो।
होइन, मैले भन्न चाहेको
सो त्यस कारण हाम्रो लागि जुन चाहिँ यो छुट्टै राज्यको मुद्दा हो, जमिनको अधिकार, सिन्कोना टी गार्डनको जुन चाहिँ मुक्त पाउनुपर्छ गरिबीबाट, होइन, यो पनि जातीय मुद्दा हो। अरू जुन चाहिँ मैले भन्दैछु हाम्रो डिलिमिटेसन, हामी ट्राइबल्सहरू हामी एक थियो र आजसम्म छुटेको जातिहरूले ट्राइबल पाएको छैन, यो सबै हाम्रो जातीय मुद्दा हो। अनि सँगसँगै जुन चाहिँ आजको दिनमा भ्रष्टाचार, डेभलपमेन्ट, बाटोघाटो यो सबै छ। हामीले 2025 चाहिँ आफ्नो क्षेत्रलाई, आफ्नो किपटलाई माया गरौँ, आफ्नो गाउँहरू आफै बनाऊ। दिल्ली टाढो भयो, कलकत्ता टाढो भयो, यो जिटिए पनि
हजुरज्यू, यही कुरो चाहिँ यो चाहिँ एकदमै कन्फ्युजन भइरहेको छ। यो त विगतमा पनि तपाईँहरूले पहिला हाम्रो पार्टी हुँदा नि भन्नुभएको र अहिलेको पनि वर्तमानमा जो वर्तमान राजनीतिक पार्टीले त्यही भन्दै आइरहेका छन् है, र माने जनता चाहिँ यही कन्फ्युज भइरहेको छ।
के भन्दैछ
त होइन नै म भन्दैछु नि तपाईँलाई, सिम्पल कुरो, तपाईँहरूले अब छुर्पी अलग्गै माग्नुहुन्छ, दुध अलग्गै माग्नुहुन्छ है, तर गाई नै माग्यो भने त छुर्पी नै बनाउन सक्यो, दुध पनि त खानु पाइयो, मही खानु पाइयो है।
केमा ल अनि
र अहिले पनि तपाईँले यहाँ तपाईँको अध्यक्ष, आजको सभाको अध्यक्षले भन्नुहुँदैछ पाँचवटा माने तत्त्वहरू है, एलिमेन्ट्सहरू मिलेर चाहिँ गोर्खाल्यान्ड बनिन्छ भनेर भन्नुहुँदैछ। यदि तपाईँले गोर्खाल्यान्ड यदि चाहेको हो भनेदेखिको तपाईँले अहिले पाँचवटा जुन इस्यु माने गर्नुभयो, जमिन पनि चाहियो है, तपाईँको डिलिमिटेसन पनि चाहियो, यो तपाईँको के अरे अनुसूचित जनजाति पनि चाहियो है। अरे तपाईँले भन्नुभएको बङ्गालदेखिको छुट्टै अलग्गै व्यवस्था आइदियो भनेदेखिको, अर्थात् गोर्खाल्यान्ड नै भइदियो भनेदेखि त यी कुराहरू त तपाईँले त्यही भित्रै अटाउन सक्ने कुरो, आफै बनाउनु सक्ने कुरो हो।
अटाउन सकेन।
तर तपाईँहरू यसरी डिमान्डमा विभाजित हुँदा काहीँ न काहीँ तपाईँहरू आफै आफूमा भ्रान्तिमा परिरहेको अनि आफै पनि कन्फ्युज अनि जनतालाई पनि कन्फ्युज बनाइरहेको अवस्था यो छ। यो विगत पनि थियो, अहिले पनि तपाईँले माने बनाउनु हुँदैछ।
म बोलौँ, यो जुन चाहिँ हाम्रो सभा अध्यक्षले भन्नुभयो नि होइन, हाम्रो गोर्खाल्यान्ड छ, तर गोर्खाल्यान्ड आजको दिनमा मैले त्यही भनेको त, गोर्खाल्यान्ड माग 40 साल गोर्खाल्यान्ड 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 भन्दाखेरि चिया कमानको गति कहाँ पुग्यो?
हजुर,
चिया कमानको गति, सिन्कोनाको गति, हाम्रो जमिनको आजको दिनमा 5 डेसिमल भनेर कुदी हिँड्दैछ। सो हाम्रो लागि जातीय मुद्दा भनेको यो सबै हो। अनि तपाईँले भन्नुभएको गोर्खाल्यान्ड मात्रै गयो भने सबै हुन्छ, अनि त्यो क्यान्सर पेसेन्टलाई चाहिँ म भन्नु गोर्खाल्यान्ड पाएर मात्रै तिम्रो निको बनाउनु सक्छु भन्नु, आज जाति बनाउनु पर्छ। त्यो गाउँहरूमा 125 साल ब्रिटिसले बनाएको ब्रिजहरू छ, मान्छे लड्दैछ, त्यो चाहिँ नबनाउनु, गोर्खाल्यान्ड भएर मात्रै बनाउँछु भन्नु हाम्रो लागि। त्यसकारण माटो एकदमै इम्पोर्टेन्ट, तर आजको स्थिति, आजको गरिबीपन त्यो पनि हाम्रो लागि इम्पोर्टेन्ट हो।
भन्नु मतलब काहीँ न काहीँ गएर पछाडि गएर विकासमै ठोक्किने हो तपाईँहरू, होइन?
होइन, यहाँ सुन्नुहोस् न, यो होइन विकास त आज पनि गर्दैछौँ नि, किन पछि गएर सत्ता चाहिन्छ विकास गर्नु, मान्छेलाई माया गर्नु चौकी चाहिन्छ है।
मुद्दा त त्यही बताइरहनु भएको छ।
यो झन्डा जुन चाहिँ गरेको छ, हाम्रो कर्म र कार्य र नीतिले यो झन्डालाई माया गर्छ कि आजको जतिवटा झन्डा छ नि मान्छेले हेर्नु पनि माग्दैन, हुर हुर त्यो झन्डा छोडेर त्यो झन्डामा बस्नु स्वाभिमानै छैन। सो त्यसकारण डेभलपमेन्टको कुरा आजको दिनमा बिमारीहरूलाई निको बनाउनु पर्छ, गोर्खाल्यान्ड भनेर हुँदैन। आजको दिनमा गाउँहरूसँग मिलेर बाटो, ब्रिज इत्यादि त्यो पनि हाम्रो लागि मुद्दा नै हो। जमिनको मुद्दा हाम्रो लागि गोर्खाल्यान्ड जति नै सर्वोपरि हो, गोर्खाल्यान्ड जति नै। सो गोर्खाल्यान्ड अझै 50 सालमा पाएन भने चाहिँ जमिन चाहिँ लथालिङ्गै, यहाँ गोर्खा चाहिँ कम्ती भएर सबै उद्योगपतिहरू मात्रै आउने, यो पनि हाम्रो लागि इम्पोर्टेन्ट हो। सो बाटो पनि छोड्दैन, माटो पनि छोड्दैन, यही हो, दुईटा नै हाम्रो लागि इम्पोर्टेन्ट हो। अनि अन्य दाजुहरू जस्तो म भन्नु सक्दिनँ, कसरी भन्नु, शहीदको रगतलाई कसरी भन्नु, गोर्खाल्यान्ड हाम्रो त्यो हाम्रो उद्यमै छैन, हामी डेभलपमेन्ट गर्छ। कस्तो खाले डेभलपमेन्ट तपाईँहरूले देखिराख्नु भएको छ। गोर्खाल्यान्ड चाहिँ म जी पनि भन्नु सक्दैन कि अन्य जातिहरू, अन्य पार्टीहरू हामी मुद्दामा मात्रै लाग्छौँ, मुद्दामा मात्रै लाग्छौँ, हामी अरू के हेर्दैनौँ। तर हाम्रो मान्छे आजको दिनमा लाचार छ, गोर्खाल्यान्डको लागि लाचार छ, शिक्षाको लागि लाचार छ, बेरोजगारको लागि लाचार छ। गोर्खाल्यान्ड भनेर भोलि गोर्खा नै छैन, सबै देहरादुन बेङ्गलोरमा काम।
त्यसो भए यसरी हजुर तपाईँले यो हजुर मैले बुझेँ तपाईँको कुरा कि मैले एकदमै हामीले बुझ्यौँ है।
आज हेर्नुहोस्, गाउँ गाउँमा हेर्नुहोस् न, गाउँ गाउँमा हेर्नुहोस् न, गाउँ गाउँमा हेर्नुहोस् न, बुढापाकाहरू बाहेक युवाहरू छैन।
तपाईँको यो भन्नु गोर्खाहरूको लाचारीको माने पनि एकातिर छ, त्यो हाम्रो बाध्यता है। तर अर्कोतिर के भनेदेखि जुन प्रकारको यो 109 वर्ष भइसकेको भएको है, जुन अब इतिहासबाट अलिकति हामी पाठ पनि लियौँ है। हामी सन् 1947मा स्वतन्त्र भयौँ, लगभग 200 वर्षको आन्दोलन माने सङ्ग्रामपछि उयो भयो। सायद हामी धेरै छिटो हुन्थ्यौँ होला यदि आन्दोलनको उत्तरोत्तर अन्तिम अन्तिम चरणमा चाहिँ जनताले, भारतको नागरिकले ब्रिटिसले दिएको प्रलोभन अनि यो विकासपट्टि जनता नगएर अनि देश स्वाधीनतापट्टि गएको कारणले गर्दाखेरि नै 47मा यो भारत स्वतन्त्र हुन सकेको अघि यो छन्। त्यति बेलाको नेताहरूले पनि, त्यति बेलाको जनताले पनि है हामीलाई विकास पनि चाहिन्छ, स्वाधीनता पनि चाहिन्छ, अङ्ग्रेजको ललिपप पनि चाहिन्छ, अनि हामीलाई फेरि स्वाधीनता पनि चाहिन्छ। यो माने दुईटा खुट्टा माने नाउँमा चाहिँ माने खुट्टा राखेको भए अहिले पनि हामी स्वाधीन हुन्थेनौँ।
तपाईँ कम्प्लिटली कम्प्लिटली कम्प्लिटली
केही पाउनुको निम्ति सेक्रिफाइस हुनुपर्छ।
यहाँ सुन्नुहोस् न, तपाईँको यो उत्तर हाम्रो यहाँ सरले दिन्छन्, तर म एउटै चिज भन्छु होइन, इन्डियाज इन्डिपेन्डेन्सको लागि गान्धीले होइन इन्डिगो फार्मर्सहरूलाई, जस्तै आज इन्डिगो फार्मर्सहरू जस्तो त्यो टाइममा आज हाम्रो कमानवासी सिन्कोनावासीहरूलाई जुन चाहिँ इन्डिगो फार्मर्सहरूलाई ब्रिटिसले थिचेको थियो नि, आज पनि त्यही उहाँ त्यसको लागि पनि कुरा गर्यो। हाम्रो भारतवासीहरूले नुन बनाउनु सक्दैन, ओसनहरूमा त्यसमा नुन बनाउनु सक्दैन, कम्पनीबाट किन्नु पर्थ्यो भने नुन बनायो नि। हामीलाई नुन पनि इम्पोर्टेन्ट थियो, इन्डिगो फार्मर्सहरूलाई जस्तै आजको दिनमा गोर्खाल्यान्ड पनि इम्पोर्टेन्ट छ। तर हरेक चिज जमिन, सिन्कोना बारी, कमानबारी हाम्रो लागि इम्पोर्टेन्ट। यसमा अलिकति उहाँले पनि यसो भनिदिनुहोस् न, यो क्वेसनमा उहाँले यसो भनिदिनु,
दाजु एउटा
एउटा चाहिँ म तपाईँलाई सोधिहाल्छु, जहिले पनि पहाडमा नयाँ राजनैतिक दल जन्मिन्छ है, त्यति बेला यो राजनैतिक दललाई चाहिँ प्रोजेक्ट गरिएको भन्ने एउटा शङ्का गरिन्छ।
तपाईँसित
तपाईँहरूमाथि पनि कता न कता यो शङ्काको नजरले हेर्ने क्रम जारी छ। यो विषयमा तपाईँ के भन्नुहुन्छ?
यसमा भन्नुहोस्, मेरो पनि भन्नु छ तपाईँले।
तपाईँले के भन्नुहुँदैछ भनेर
जुन चाहिँ पहाडको राजनैतिक दलहरू नयाँ जन्मिन्छ त्यसलाई चाहिँ शङ्काको नजरले हेर्ने गरिन्छ, प्रोजेक्ट गरिएको या
कस्तो शङ्का, कसले कसले कसले
प्रोजेक्टेड भनेर नि अब
राज्य या केन्द्र कुनै
प्रोजेक्ट गरेको?
राज्य पोषित है, राज्य प्रायोजित भन्ने भन्ने गरिन्छ
गरिन्छ। तपाईँहरूमाथि पनि अहिले यो शङ्काको नजरले हेर्ने क्रम जारी छ, यो विषयमा तपाईँले के भन्नुहुन्छ?
यस्तो छ कि चराहरू थुप्रै छ, काग मात्रै एउटा यस्तो चरा हो कि जसले चाहिँ आफ्नो नाम आफ्नो परिचय आफै दिन्छ, बुझ्नुभयो नि त? काग मात्रै यस्तो चरा हो, अरू चराहरूको लागि परिचय सोध्नुपर्छ यो चराको आवाज कुन चरा हो भनेर। काग मात्रै यस्तो चरा हो, त्यसले त आफ्नो परिचय चाहिँ आफै दिन्छ। अझै छोटकरीमा भन्नु हो भने जन्डिस लागेको मान्छेले सबैलाई पहेँलो देख्छ।
नै। अब बेसिकली स्ट्रक्चरली हेर्दाखेरि चाहिँ कस्तो कस्तो छ भनेदेखि नि, कसरी कस्तो छ भने जुन अहिले यो तपाईँको इन्डियन गोर्खा जनशक्ति फ्रन्ट जन्मियो है, तपाईँको स्ट्रक्चर जुन पाँचवटा इलिमेन्ट त तपाईँले बताउनु भयो, यो इलिमेन्ट बताएको कारणले गर्दाखेरि जो अहिले वर्तमानमा रहेको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टी जुन छ है, विकासवादी पार्टी छ, त्यसको तपाईँहरू पनि त्यही मात्रै त्यही कुरो आइरहेछ, माने एउटा सिमिलर जस्तो देखिरहेछ है।
डिफरेन्ट
किनभने उहाँ डिफरेन्ट यति मात्रै छ है, अन्तिम हाम्रो निचोड चाहिँ उद्देश्य हो गोर्खाल्यान्ड ल्याउने अथवा राज्य बनाउने भन्ने कुरो हो तपाईँको छ। र उहाँहरूको भनाइ चाहिँ तपाईँको यो चाहिँ राज्य चाहिँ अब राज्य विषयले माग्छ भन्ने कुरो छ।
उहाँले जमिनको होइन, उहाँले
तर अरू त विकासवादी त तपाईँहरू पनि विकासवादी हो, उहाँहरू पनि विकासवादी हो।
होइन, यस्तो it's different, it is totally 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 different.
What is the difference between you and Bharatiya Gorkha Prajatantrik Morcha?
हाम्रो मूल मुद्दा भनेको छुट्टै राज्य गोर्खाल्यान्ड भारतको संविधानभित्र ऐतिहासिक पृष्ठभूमिको आधारमा यो दार्जिलिङ तराई डुवर्सलाई लिएर गोर्खाल्यान्ड यो मूल मुद्दा हो। तर क्वेसन के भयो भने विगत दिनको हामीले इतिहास हेऱ्यौँ 86, तपाईँले 1907 सालको कुरा गर्नुभयो भने के 1907 सालदेखि फिजिकली एजिटेसन भएको थियो, सङ्घर्ष भएको थियो, एउटा मेमोरेन्डम दिने काम भएको थियो, त्यहाँदेखि उता केही थिएन। भिजिबली हो भने 1986देखि मात्रै गोर्खाल्यान्डको कुरा भएको हो। त्यहाँदेखि उता चाहिँ इतिहास पढ्नुपर्छ हामीले। 1907को रूपनारायण सिराको हिलमेन्स एसोसिएसनले बुझाएको पढ्नुपर्छ। भिजिबली चाहिँ हामीले 1986देखि मात्र गोर्खाल्यान्डको आन्दोलन सडकमा भएको जनतालाई थाहा छ, बुझ्नुभयो त? त्यो थियो। तर हामीले विगत दिनमा के देख्यौँ त? I was also the same person. अहिले हामी दुध घिउ माग्नु हुँदैन, गाई माग्नुपर्छ, दुध पनि पाउँछ घिउ पनि पाउँछ है। तर त्यसरी हुँदाखेरि अघि मैले मेरो वक्तव्यमा पनि भने मुद्दाको एकछिन मुद्दाको पहाड भयो, अरू मुद्दा चाहिँ पहाड भयो।
चाहे त्यो बेङ्गल मेड घिउ नै किन नहोस् है।
मैले कृषकको आन्दोलनको पनि कुरा गरेँ तपाईँहरूलाई, उहाँ पन्जाबको बोर्डरमा कसरी हुँदैछ कृषकको आन्दोलन पनि कुरा गरेँ। Why they could retain the agitation for 2 years, last 2 years? They are economically sound, economically sound. हाम्रो मान्छे को छ इकोनोमिकली साउन्ड? आज कमानमा बस्ने, सिन्कोना बस्ने, फरेस्ट भिलेजमा बस्ने को छ इकोनोमिकली साउन्ड? त्यसले गर्दाखेरि हाम्रो भनाइ के हो भने गोर्खाल्यान्डको लागि आउनु त 10 इयर्स लाग्ला अरे। अरू यो मुद्दाहरू चाहिँ के हुन्छ? हामी बन्जर हुन्छौँ, हामी बन्जर हुन्छौँ यहाँ त्यति बेलासम्म। त्यसले गर्दाखेरि हाम्रो त्यो मूल मुद्दालाई हामी छोड्दैनौँ, त्यसलाई पनि लिएर जान्छौँ। तर हामी will take other जुन चाहिँ हाम्रो मुद्दाहरू छ, उद्देश्यहरू छ, will take simultaneously.
लास्टमा एकछिन उहाँले नि हामीलाई बिजिपिएमले जे मुद्दा त्यही गर्दैछ भन्यो। बिजिपिएमले बोनसको विषयमा कुरा गर्छ, जमिनको अधिकारको विषयमा कुरा गर्छ। म उहाँहरूको नाम पनि भन्नु म चाहदिनँ होइन, तर उहाँहरूको एउटै मुद्दा छ, कसरी चाहिँ लम्पसारवाद अनि बङ्गाललाई खुसी बनाउने, आफ्नो जातिको लागि जमिनको कुरा पनि गर्नु सक्दैन। यो कालिम्पोङमा रेजिस्ट्रेसनको कुरा यहाँ सरहरूले भन्नुभयो, कहिलेदेखि भनेको कुरा गर्नु, बङ्गाल रिसाउँछ भन्यो भने छ्यापचुप्पै। अनि त्यसकारण आइन्दादेखि प्लिज हामीलाई त्यो पार्टीसँग हाम्रो एकदमै मेल खाएको छ नभनिदिनुहोस्, किनभने उहाँहरू शरणमा कठपुतली लम्पसारवाद हो। हामी जाति अनि जनताको हितमा हामी जोसुकैसँग पनि हामी लडाइँ गर्छौँ। अर्को कुरा, टिएमसीसँग हामी हुने देखेनौँ, इतिहासले देखेन होइन। बीजेपीसँग आज हुने के दिएको छ? भोलि टिएमसी बङ्गालले हाम्रो गोर्खा जाति यहाँ लेप्चा भुटिया जति बस्नेको लागि राम्रो काम गरोस् न, हामी शरणमा जान्छौँ होला, तर उहाँहरूले बङ्गालले दिल्लीले हाम्रो मान्छेहरूलाई माया गर्दैन, यो चाहिँ स्पष्ट हो। अनि उहाँहरू जो आज पार्टी हुनुहुन्छ उहाँहरूको मूल मुद्दा नै बङ्गाललाई खुसी बनाउने। धन्यवाद है। ल, thank you, thank you.